नेपालमा मेरो त्यही एउटा घर थियो जो अस्ति जलाइदिए, त्यो बाहेक मेरो घर छैन।
तपाईँको घर पनि जल्यो? जेनजी आन्दोलनमा घरै जल्यो?
घरै जल्यो, घर मात्र हो र घरमा एउटा चाहिँ नि मैले चप्पल शुद्ध लाउन नपाइकन मलाई नारीमा समातेर बाहिर निकालिदिएर घरमा आगो लगाइदिए, लुटपाट गरे।
तपाईँको आँखा अगाडि घर जल्यो?
मलाई त त्यहाँबाट हटाइदिए, तर मैले घर जलेको धुवाँ देखेँ। भनेपछि मलाई चाहिँ नि मैले भन्नु खोजेको म त्यस्तो प्रकारको नेता थिइनँ, भ्रष्टाचारमा संलग्न हुने प्रकारको मेरो कुनै पद पनि थिएन। मेरो जिन्दगीभरको आम्दानीले त्यही एउटा घर थियो, अर्को घर अब मसँग छैन। अहिले नेपालमा घरविहीन मान्छे मध्ये एउटा म हो परे त्यस्तो। त्यसो भएको हुनाले मैले त्यो सबै के गरी त्यो घर बनाएको थिएँ भने पहिला म सुरुमा चाहिँ नि केही वर्ष 2 वर्ष जति जागिर खाएको थिएँ, त्यो जागिरबाट उपदान आयो, सञ्चय कोष आयो, कानुन व्यवसाय गरेँ, बाउले अंश दिए, अनि जीवन बिमा गरेँ। ती सारा पैसा चाहिँ को चाहिँ त्यही एउटा घरमा त्यो घरभित्र रहेको चिजहरू थियो। मलाई त्योभन्दा नै पिर कहाँ पर्यो भन्दाखेरि मुटु नै फुट्ने गरी पिर कहाँ पर्यो त भने मैले धेरै ठुलो लाइब्रेरी बनाएको थिएँ। त्यो लाइब्रेरी अब बनाउन म सक्दिनँ, त्यो पैसाले आउँदैन। त्यो लाइब्रेरी म जनताको एउटा पब्लिक लाइब्रेरीको रूपमा चाहिँ नि विकास गर्नको निम्ति कुराकानी गर्दै थिएँ हेटौँडा मकवानपुर जिल्लालाई।
हो।
त्यो लाइब्रेरी म जनतालाई दिन्थेँ। कुरा के मिलेको थिएन भने र्याक पनि मैले बनाइदिनु पर्छ भन्ने उहाँहरूको भनाइ थियो। र्याक चाहिँ तपाईँहरू बनाउनुहोस् न, म किताब दिन्छु भन्ने थियो। त्यो जम्मै डढेर खरानी भयो, अब मसँग के पनि छैन। त्यो घरबाट मैले के पनि झिक्न पाइनँ, होइन। त्यसो भएको हुनाले मलाई त्यस्तो गर्नुपर्ने के कारण परेछ? सतीले सरापेको देश भने त्यही हो। गणेशमान जस्तो लाई राणाले चाहिँ नि जुन आपत बनाए, धर्मभक्त र गङ्गालालजीहरूलाई चाहिँ नि शहीद बनाए, 4 जना शहीद बनाए राणाले, मलाई त्यस्तै पो गरे त।